कलाकार, अभियानकर्मी र अभियन्ताका समर्थकहरूले विरोध गरेपछि प्रहरीले अवरोध हटाएको थियो। अवरोध हटेपछि कलाकारहरूले खुल्ला मञ्च रंगाएका छन्। सहरका खुल्ला ठाउँमा भएको अतिक्रमण रोक्नका लागि सांकेतिक आन्दोलनमा आफूहरूले पनि साथ दिएको कलाकारहरूले बताएका छन्।
खुल्ला ठाउँ सबैको लागि हो भनेर चाहिँ जनतामाझ एउटा मेसेज जाओस् भनेर आज हामी चाहिँ सोसाइटी अफ नेपालिज आर्किटेक्ट्सको तर्फबाट पनि हामी ठुलै जमातमा आएका छौँ यहाँ। र आर्टिस्टले स्केच गरिदिनु भयो, हाम्रो मेम्बर्सहरूले त्यहाँ पेन्टिङ त्यसैलाई चाहिँ हरियो रङ होइन, रङ्गीचङ्गी फुलको रङ, पुतलीको रङ लगाएर चाहिँ एउटा राम्रो खुलस्त मेसेज चाहिँ जनता सामु जाओस् भन्ने हाम्रो उद्देश्य हो।
अकुपाई टुँडिखेलका अभियन्ताहरूले भने सार्वजनिक स्थलमा कार्यक्रम गर्न महानगरले अवरोध गर्न खोजेको भन्दै विरोध जनाएका छन्। उनीहरूले टुँडिखेल खाली नभएसम्म अभियान जारी रहने बताएका छन्।
आजको हाम्रो थिम रहेको छ "Let the grass grow and wind blow." यही अनुसार चाहिँ आज हामी पेन्ट गर्दैछौँ। यो पेन्ट गर्नलाई चाहिँ आज हाम्रो आर्किटेक्ट साथीहरू, आर्टिस्ट साथीहरू, एक्टिभिस्ट साथीहरू सँगै मिलेर यो अभियानलाई अगाडि बढाइरहेको छौँ।
हराभरा टुँडिखेल बनाउने उद्देश्यसहित खुल्ला मञ्चमा घाँसे मैदान सहितको विभिन्न चित्र कोरिएको हो। सोसाइटी अफ नेप्लिज आर्किटेक्टसँगको सहकार्यमा कलाकारहरूले खुलापन र वातावरणीय सन्तुलन झल्कने गरी आकृतिहरू कोरेर विरोध जनाएका हुन्। यसअघि अकुपाई टुँडिखेल अभियान अन्तर्गत टुँडिखेलको सांस्कृतिक, ऐतिहासिक, सामाजिक तथा राजनीतिक महत्त्वमाथि केन्द्रित रहेर कार्यक्रम सञ्चालन गरिएका थिए। कार्तिक 23 देखि सुरु अभियान 3 महिनासम्म चल्नेछ। अभियान राजनीतिक भएको भन्दै काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर शाक्यले सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै आएका छन्।